सरकारले सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटेर नेपालको नयाँ राजनैतिक र प्रशासनिक नक्सा बुधबार लागू गरेको छ। भारतीय कब्जामा रहेका ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सा थिएनन्। यो सँगै विश्वको नक्सामा नेपालको मानचित्रको आकार केही बदलिएको छ। यो सँगै नेपालको क्षेत्रफल करिब 335 वर्ग किलोमिटर बढी भएको छ। यसअघि नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर मानिँदै आएको थियो। नेपालको नयाँ नक्सामा लिम्पियाधुरा माथिबाट बग्ने काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभाग स्पष्ट देखिनेछन्। नेपालको औपचारिक क्षेत्रफल कति हुने भन्नेबारे प्राविधिक अध्ययन भइरहेकाले एक दुई दिनमा औपचारिक जानकारी गराइने जनाइएको छ। सन् 1816 मार्च 4मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सुगौली सन्धिमा काली नदी र त्योभन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख थियो। तर भारतले लिपु लेक नजिकबाट बग्ने लिपु खोलालाई काली नदीको मुहान दावी गर्दै त्यसभन्दा पश्चिमको भूभाग कब्जा गरेको थियो। कालापानीमा 2018 सालमा भारत चीन युद्धको बेलादेखि भारतीय सेनाको क्याम्प खडा गरिएको छ। त्यही क्षेत्रमा भारतले एकतर्फी सडक निर्माण गरी उद्घाटन गरेपछि नेपालले पनि आफ्नो भूमि समेटेर नक्सा जारी गर्ने निष्कर्षमा पुगेको थियो। भारतले पुरानो नेपाली नक्सामै समेटिएको कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर भूभाग समेत आफ्नो कब्जामा लिएको छ। त्यहीँ भारतीय सैनिकको क्याम्प छ। भारतले नेपालको उत्तरी सीमामा राखेर 17वटा सुरक्षा पोस्ट 2026 सालमा फिर्ता गर्दा कालापानीमा भने यथावत राखेको थियो। दर्शक महानुभाव, आजको यो कार्यक्रममा हामी नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै हो भन्ने प्रमाणसहित उपस्थित भएका छौँ र कसरी नेपालकै भूमि हो त्यो भन्ने विषयवस्तुका प्रमाणहरू छन्। 1816 मार्च 4को सुगौली सन्धि, 1816 डिसेम्बर 8को सुगौली सन्धिकै पूरक सन्धि, 1857मा भारतले नै जारी गरिदिएको नेपालको नक्सा, 1860 नोभेम्बर 1मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्न भएको सम्झौता, 1875 जनवरी 7मा दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नक्साङ्कन, 1995 सालमा लिम्पियाधुरा क्षेत्रका नागरिकले बाली बुझाएको प्रमाण, 2015 सालको आम निर्वाचनको मतदाता नामावली र 2018 सालको जनगणना। सुगौली सन्धि। नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच सन् 1816 मार्च 16का दिन भारतको सुगौली भन्ने ठाउँमा भएको यो सन्धिमा काली नदी र त्योभन्दा पूर्वको भाग नेपाल हो भनेर उल्लेख छ। यो सन्धिमा नेपालका तर्फबाट राजगुरु जगराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा इस्ट इन्डिया कम्पनीका तर्फबाट लेफ्टिनेन्ट कर्नेल पेरिस बाड्रासाको हस्ताक्षर छ। सुगौली सन्धिको पूरक सन्धि। सुगौली सन्धिमा पश्चिममा काली र पूर्वमा मेची नदीलाई देशको सिमाना भएको उल्लेख भए पनि दक्षिण सिमानाको बारेमा कुनै उल्लेख थिएन। त्यसैले सुगौली सन्धिको 9 महिनापछि सन् 1816 डिसेम्बर 8 तारिकमा सुगौली सन्धिको पूरक सन्धि भयो र यो सन्धिमा पनि काली नदी पूर्वको भाग नेपाल हो भन्ने उल्लेख छ। पुनर्स्थापना सन्धि। तत्कालीन श्री 3 जङ्गबहादुर राणाले फौज पठाएर गोरखपुर, लखनऊ लगायतका राज्य जिताउन सहयोग गरेपछि ब्रिटिस शासक खुसी भए। त्यसैले उनीहरूले सुगौली सन्धिमा गुमेको नेपालको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला फिर्ता गरे। नयाँ मुलुक भनिने यी ठाउँ फिर्ता गर्न सन् 1860को नोभेम्बरमा पुनर्स्थापना सन्धि भयो। जङ्गबहादुर राणा र अङ्ग्रेज सरकारका तर्फबाट लेफ्टिनेन्ट जर्नल जर्ज माम्सेबीच भएको यो सम्झौतामा पनि नेपाली भूमि लिम्पियाधुरासम्म हो भन्ने प्रष्ट छ। डुडुवा क्षेत्रको सीमाङ्कन। सन् 1875 जनवरी 5मा दाङको डुडुवा क्षेत्रको सीमाङ्कन गरियो। नेपालका तर्फबाट कर्नेल सिद्धिमान साहेब बहादुर राज भण्डारी र अङ्ग्रेज सरकारका तर्फबाट कमिश्नर लेफ्टिनेन्ट जनरल एन्ड्र्यूको संयुक्त आयोगले यो नक्साङ्कन गरेको हो। यसमा पनि लिम्पियाधुरा छुटेको छैन। भारतले जारी गरेको नेपालको नक्सा। सन् 1875मा भारतले जारी गरेको नेपालको नक्सामा पनि लिम्पियाधुरा नेपालको भूमि हो भन्ने अर्को प्रमाण हो। यो नक्सामा नेपाल भनेर लिम्पियाधुरासम्मकै भूभाग देखाइएको छ। बाली बुझाएको प्रमाण। भारतले हडपेको यो भूमिका गुन्जी, नाभी र कुटी गाउँका बासिन्दाले सन् 1995मा बाली बुझाएको प्रमाण समेत नेपाल सरकारसँग सुरक्षित छ। यो नेपालकै भूमि भएका कारण उनीहरूले नेपाल सरकारलाई बाली बुझाउने र तिरो तिर्ने गरेका थिए। 2015 सालको चुनाव। 2015 सालमा भएको आम चुनावमा लिम्पियाधुरा क्षेत्रमा पनि मतदान भएको थियो।
यो भूमि नेपालकै भएकै कारण यहाँका बासिन्दाको नाम मतदाता नामावलीको सूचीमा थियो र उनीहरूले नेपालको संसदीय चुनावमा मतदान गरेका थिए। 2018 सालको जनगणना। तत्कालीन जोनल अफिसर भैरव रिसालले 2018 सालमा लिम्पियाधुरा क्षेत्रका गुन्जी, नाभी र कुटी गाउँमा जनगणना गराउनु भएको थियो। उहाँले त्यो नेपालकै भूमि भएकाले जनगणना गराइएको बताउँदै आउनु भएको छ। यी लिम्पियाधुरासम्म नेपाल हो भन्ने बलिया प्रमाण हुन्, तर भारतले मुडी बलको भरमा अनर्गल र कुप्रचार गर्दै लेपु खोलालाई नै महाकाली भन्दै नेपाली भूमिमा कब्जा जमाएर बसेको छ। नेपाली भूमि कब्जा गर्न भारतसँग आफैले बनाएका कुतर्क र फर्जी कागजात बाहेक अरू केही पनि ऐतिहासिक दस्तावेज छैनन्। ऐतिहासिक दस्तावेज भए पनि आफू तल पर्ने गरेर उसले त्यस्ता दस्तावेज सार्वजनिक गर्दैन। त्यसैले यिनै प्रमाणका आधारमा नेपालले आफ्नो भूमि फिर्ता ल्याउन गम्भीर पहल गर्नु जरुरी छ।